ब्यालेन्स अफ ट्रेड भनेको कस्तो भन्दाखेरि त्यो एक्सपोर्ट इम्पोर्ट गर्दाखेरि हामी एक कन्ट्रीबाट अर्को कन्ट्रीमा एक्सपोर्ट इम्पोर्टको कुरा हुन्छ नि, हो त्यसमा चाहिँ फिजिकल्स गुड जसको भौतिक आकार भएको हुन्छ, त्यसको साइज सेप हुन्छ, वेट हुन्छ, त्यस्तो गुड्सहरूको एक्सपोर्ट इम्पोर्ट भइरहेछ भने त्यसलाई हामी के भन्ने रे? ब्यालेन्स अफ ट्रेड भन्ने। जसको भौतिक आकार भएको छैन त्यसलाई हामी ब्यालेन्स अफ ट्रेड भन्न मिलेन। जस्तै ब्याङ्किङहरू त्यो त सेवासँग सम्बन्धित भइहाल्यो यो कुराहरू, अनि इन्सुरेन्सहरू यो त सेवासँग सम्बन्धित कुराहरू भयो, यसको आकार त हुँदैन हो। त्यस्तो कुराहरू भयो भने ब्यालेन्स अफ ट्रेडभित्र आएन त्यो कुरा। यहाँ हाइलाइट पनि मैले गर्दैछु। जस्तै यहाँ फिजिकल स्ट्रक्चर भएको, साइज भएको, सेप भएको कुरा भयो भने, वेट भएको, त्यसलाई काउन्ट गर्न सक्ने भयो भने त्यसलाई हामी छुन सक्छौँ। त्यस्तो गुड्सहरूको ट्रान्जेक्सन भयो भने त्यसलाई हामी के भन्ने? ब्यालेन्स अफ ट्रेड भन्ने। यसमा तपाईँको फेरि यो त्यो तीन प्रकारको हुन्छ यो ब्यालेन्स अफ ट्रेड। एउटा भयो ट्रेड सरप्लस, अनि एउटा ट्रेड डेफिसिट, अनि यो ब्यालेन्स अफ ट्रेड भनेको इक्वली, जसमा यो हिजोसँगै रिलेटेड कुराहरू, जसमा तपाईँको एक्सपोर्ट भन्दा इम्पोर्ट कम छ, हाम्रो सरप्लस ट्रेड भयो। अनि अर्को भनेको डेफिसिटमा इम्पोर्ट बढी छ, एक्सपोर्ट भन्दा हाम्रो इम्पोर्ट बढी छ भने त्यो हाम्रो डेफिसिट ट्रेड भयो। अनि ब्यालेन्समा दुइटै इक्वल भयो, एक्सपोर्ट र इम्पोर्टको कुरा, आयात र निर्यातको कुरा दुइटै के भयो? बराबर भयो। त्यसलाई हामी के भन्ने? ब्यालेन्स अफ ट्रेड भन्ने। ठिक छ, यतिसम्म सजिलो छ यो। यसको मिनिङ बुझ्नुभयो र यो तिनवटाको मिनिङ बुझ्नुभयो, ठिक छैन? ल अब अगाडि हाम्रो ब्यालेन्स अफ पेमेन्टको कुरा। ब्यालेन्स अफ पेमेन्टमा कस्तो हुन्छ भन्दाखेरि जुन हामी एक्सपोर्ट इम्पोर्ट गरेको हुन्छौँ नि एक आफ्नो कन्ट्रीबाट अर्को अर्को कन्ट्रीहरूसँग, हो त्यो कुराको जुन हामी रिसिभ गरेको हुन्छौँ अनि पेमेन्ट गरेको हुन्छौँ, भुक्तान र हाम्रो आम्दानीहरू रिसिभ गरेको हुन्छौँ र जुन हाम्रो पर्चेस गरेको हुन्छ त्यो कुराको लागि त हामीले पेमेन्ट गर्नु पर्यो। हो त्यो कुराको सिस्टमेटिक तरिकाले रेकर्ड गर्यो भने हामी त्यसलाई के भन्छौँ? ब्यालेन्स अफ पेमेन्ट भन्छौँ। सिस्टमेटिक तरिकाले त्यो कुराहरूको रेकर्ड गर्नु पर्यो, रिसिप्ट एन्ड पेमेन्टको कुरा, त्यसलाई हामी ब्यालेन्स अफ पेमेन्ट भन्छौँ। यो पनि ठ्याक्कै त्यही हो, अगाडि हामी पढ्यौँ नि त्यही कुरा हो। यसमा पनि एउटा फेभरेबल ब्यालेन्स अफ पेमेन्ट भनेको तपाईँको रिसिप्ट, जुन हाम्रो रिसिप्टको कुरा बढी छ अनि पेमेन्टको कुरा कम छ, पेमेन्टभन्दा रिसिप्ट बढी छ भन्ने त्यो हाम्रो फेभरेबल ब्यालेन्स अफ पेमेन्ट भयो। र पेमेन्ट भनेको त खर्च, हाम्रो खर्च बढी छ र आम्दानी रिसिप्ट कम छ भन्ने अनफेभरेबल भयो हाम्रो। यो यतिबाट बुझ्ने, यसको मिनिङ यति हो। यति बुझ्नु भइरहेछ है सबैजना?
हजुर।
हजुर हजुर।
एकचोटि फेभरेबल ब्यालेन्स र अनफेभरेबल ब्यालेन्स बुझाइदिनु न।
यस्तो हो, फेभरेबल ब्यालेन्स भनेको कस्तो भन्दाखेरि यहाँ हेर्नु त, फेभरेबल ब्यालेन्स अफ पेमेन्ट भनेको टोटल रिसिप्ट टोटल पेमेन्टभन्दा बढी छ, त्यसलाई फेभरेबल ब्यालेन्स अफ पेमेन्ट भन्छ। अनि तपाईँको टोटल पेमेन्ट टोटल रिसिप्टभन्दा बढी भयो भने, पेमेन्ट बढी भयो भने अनफेभरेबल, अनि रिसिप्ट बढी भयो भने फेभरेबल। अनि नेपालीमा पनि यहाँ छ है, म नेपालीमा पनि एकपल्ट हेरिदिन्छु, सजिलो हुन्छ। हेर्नु त, व्यापार सन्तुलन भनेको ब्यालेन्स अफ पेमेन्टको कुरा गरेको थियो हामी। हेर्नु त के गरेको थियो ब्यालेन्स अफ पेमेन्टमा, व्यापार सन्तुलन भनेको कुनै देशले गरेको निर्यात र आयातको मूल्य बिचको अन्तर हो। यसमा भौतिक, त्यही भनेको नि फिजिकल स्ट्रक्चर भएको हुनु पर्यो, त्यसको वेट तौलहरू हुनु पर्यो, गन्न सक्ने, हामी काउन्ट गर्न सक्ने भयो। त्यो कुरालाई हामी के भन्छौँ? ब्यालेन्स अफ ट्रेड भन्छौँ त्यो व्यापार सन्तुलनमा। अनि त्यसको व्यापार लाभ भनेको ट्रेड सरप्लस, ट्रेड डेफिसिट व्यापार घाटा, ब्यालेन्स ट्रेड भनेको सन्तुलन व्यापार, जसमा तपाईँको निर्यात भनेको एक्सपोर्ट हामी बढी गरिरहेछौँ र इम्पोर्ट कम गरिरहेछौँ भन्ने त्यहाँ भयो हाम्रो ट्रेड सरप्लस। र बी नम्बरमा के छ? बी नम्बरमा ट्रेड डेफिसिट। ट्रेड डेफिसिटमा हामी इम्पोर्ट बढी गरिरहेछौँ र एक्सपोर्ट कम गरिरहेछौँ, त्यसलाई हामी के भने ट्रेड डेफिसिट। अनि दुइटै बराबर, एक्सपोर्ट इम्पोर्ट दुइटै बराबर छ भने यो सन्तुलन बजार, सरी, सन्तुलन व्यापार भयो। अनि भुक्तानी सन्तुलन भनेको ब्यालेन्स अफ पेमेन्टको कुरा, जुन हामी अर्को अर्को कन्ट्रीसँग ट्रेड गरेको हुन्छौँ नि, एक्सपोर्ट इम्पोर्टको कुराहरू, अनि त रिसिप्ट एन्ड पेमेन्ट त हुन्छ, त्यो कुराहरूलाई हामी राम्रोसँग भनेको सिस्टमेटिक तरिकाले रेकर्ड गर्छौँ भने त्यसलाई हामी भुक्तानी सन्तुलन भन्छ। र अनफेभरेबल र फेभरेबलको कुरा त बुझिहाल्नु भयो। अब जब हाम्रो कुल प्राप्त, जुन हामी प्राप्त गरेको आम्दानी हुन्छ, त्यो कुल भुक्तानी भन्दा, पेमेन्ट गर्नुभन्दा हाम्रो प्राप्त गरेको बढी हुन्छ भने त्यो फेभरेबल ब्यालेन्स अफ पेमेन्ट। अनि तपाईँको यो कुल भुक्तानी जुन पेमेन्ट छ, त्यो प्राप्त गरेको जुन हुन्छ हामी इन्कम, त्योभन्दा बढी छ भने त्यो अनफेभरेबल ब्यालेन्स अफ पेमेन्ट। अनि अब भयो तपाईँको अर्को आउँछ विनिमय दरको अवधारणा भनेको एक्सचेन्ज रेटको कुराहरू अब आउँछ। ल है, यतिसम्म ठिक छैन अब?
ठिक छ सर।
ल, अब एक्सचेन्ज रेटको कुरा। अब एक्सचेन्ज रेटको कुरा यसमा यस्तो छ, मैले नेपालीमा इङ्ग्लिसमा लेख्न त लेखेको छु, तर म भन्ने बेलामा इङ्ग्लिस नेपालीमै नै त्यो गएर भनिदिन्छु क्या। Concept of exchange rate. Exchange rate भनेको कस्तो भन्दाखेरि आफ्नो देशको कन्ट्री करेन्सीसँग अर्को देशको करेन्सीलाई के गर्ने? एक्सचेन्ज गर्ने, विनिमय गर्ने। जस्तै नेपालको करेन्सीलाई अमेरिकाको करेन्सीसँग एक्सचेन्ज गर्ने, इन्डियाको करेन्सीसँग एक्सचेन्ज गर्ने, जापानकोसँग एक्सचेन्ज गर्ने, त्यसलाई हामी के भन्छौँ? एक्सचेन्ज रेट भन्छौँ सिम्पली बुझ्दाखेरि। अब यो पनि अब डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको हुन्छ। मैले यहाँ केही प्रकारहरू लिएको छु, जस्तै 5 प्रकारको मैले यहाँ यसमा लिएको छु। जस्तै फ्लेक्सिबल एक्सचेन्ज रेटलाई तपाईँ नेपालीमा भन्दाखेरि परिवर्तनशील विनिमय दर भन्न सक्नुहुन्छ है यसलाई। तब यो के हो भन्दाखेरि अब मनीको डिमान्ड एन्ड सप्लाईबाट, जुन मुद्राको माग र मुद्राको आपूर्तिबाट डिटरमाइन भनेको निर्धारण हुने दरलाई, एक्सचेन्ज रेटलाई, विनिमय दरलाई हामी के भन्छौँ त? फ्लेक्सिबल एक्सचेन्ज रेट भन्छौँ। जुन मनीको डिमान्ड एन्ड सप्लाई, सिम्पली केही बढी कुरा लेख्नु पर्दैन, सिम्पली हामी लेख्ने मनीको डिमान्ड एन्ड सप्लाईबाट डिटरमाइन हुने एक्सचेन्ज रेटलाई फ्लेक्सिबल एक्सचेन्ज रेट भन्छ। त्यो भन्ने हामी अर्को भनेको fix exchange rate. Fix exchange rate भन्दाखेरि फिक्स इङ्ग्लिस मतलब कुनै पनि अब कन्ट्रीसँग हाम्रो इन्ट्रेस्ट रेट, त्यो सरी दर के हुन्छ, एक्सचेन्ज रेट के हुन्छ हाम्रो फिक्स भएको हुन्छ। जस्तै नेपालको इन्डियासँग के भएको छ? फिक्स भएको छ नि त। जस्तै नेपालको 1 रुपियाँ 6 पैसा, ए सरी 1 रुपियाँ 60 पैसा भनेको इन्डियाको कति हुन्छ? 1 रुपियाँ हुन्छ। नेपालको 160 रुपियाँ इन्डियाको 100 रुपियाँ हुन्छ। त्यो त फिक्सै हो नि त, हाम्रो पहिला नै निर्धारण भइसक्यो हो त्यो कुराहरू। त्यो कुरा यस्तो टाइपको भयो भने त्यसलाई हामी फिक्स एक्सचेन्ज रेट भन्ने। जो फिक्स भएको हुन्छ, पहिला नै फिक्स भएको हुन्छ, त्यो घटबड हुँदैन, परिवर्तनशील हुँदैन, फ्लेक्सिबल हुँदैन, त्यसलाई हामी फिक्स एक्सचेन्ज रेट भन्ने, त्यसलाई स्थिर विनिमय दर भन्छ। अनि forward exchange rate. Forward exchange rate भनेको कस्तो भन्दाखेरि जुन फ्युचरमा हामी कुनै ट्रान्जेक्सन गर्छौँ, फ्युचरमा कुनै एक्टिभिटिजहरू गर्छौँ हामी आफ्नो कन्ट्रीले अर्को कन्ट्रीहरूसँग, त्यसको लागि पहिला नै हामी के गर्ने त? एउटा कन्ट्र्याक्ट जस्तो बनाइहाल्ने कि हामी फ्युचरमा यो ट्रान्जेक्सन गर्नेवाला छौँ, यसको लागि अहिले नै रेट निर्धारण गरिहाल्ने। जस्तै कि हामी कुनै अमेरिकासँग कुनै फ्युचरमा हामी ट्रान्जेक्सन गर्नेवाला छौँ, ल 4 महिनापछि हामी कुनै ट्रान्जेक्सन गर्छौँ अमेरिकासँग। जस्तै अहिले कति रेट छ एक्सचेन्ज रेट? मानौ 130 रुपियाँ छ, नेपालको 130 रुपियाँ अमेरिकाको $1 बराबर छ भने यो 130 रुपियाँ हामी फिक्स गरिहाल्ने, कन्ट्र्याक्ट बनाइहाल्ने कि ल पछि जतिसुकै घटबढ भए पनि 130 रुपियाँ नै दिन्छौँ हामी त्यो ट्रान्जेक्सन गर्दाखेरि। त्यस्तो टाइप्सको हामी एग्रिमेन्टहरू गऱ्यो भने त्यो भनेको हाम्रो के हो? फरवार्ड एक्सचेन्ज रेट हो। त्यो भयो, पहिला नै निर्धारण गरिहाल्ने हामी फ्युचरको लागि। जुन कुरा फ्युचरमा गर्नेवाला हुन्छौँ हामी, त्यो अहिले नै त्यसको लागि एग्रिमेन्ट गरिहाल्ने, बनाइहाल्ने। त्यो कुरा भयो हाम्रो फरवार्ड एक्सचेन्ज रेट। अनि मल्टिपल एक्सचेन्ज रेट, यसमा भनेको डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूसँग डिफ्रेन्ट डिफ्रेन्ट फिक्स रेट त्यो निर्धारण गर्ने के। अब एक्सपोर्ट इम्पोर्ट, तपाईँको एक्सपोर्टर इम्पोर्टर जुन आयात गर्ने मान्छे निर्यात गर्ने मान्छेहरू हुन्छ, त्योहरूसँग पनि डिफ्रेन्ट डिफ्रेन्ट रेटमा हामी के गर्ने त? ट्रान्जेक्सन गर्ने, कारोबार गर्ने। यहाँ भनेको चाहिँ different exchange rate are fix for importers, exporter and different countries भनेको सबैसँग फरक फरक टाइप्सको हुन्छ। त्यसलाई हामी के भन्ने? Multiple exchange rate. जस्तै अब नेपालको मान्छे अमेरिकासँग गऱ्यो भने अर्कै एक्सचेन्ज रेटमा गर्ने, जापानसँग अर्कै गर्ने, त्यस्तो टाइप्सको गर्ने के। त्यसलाई हामी के भन्छौँ त? Multiple exchange rate. सबैसँग त फरक फरक हुने भयो नि त यहाँ डिफ्रेन्ट डिफ्रेन्टसँग। अनि यहाँ अर्को भनेको टु टायर एक्सचेन्ज रेट भनेको यो कस्तो भन्दाखेरि यो खासमा दुईवटा कुरा यसमा हुन्छ, एउटा हाई एक्सचेन्ज रेट र लो इन्ट्रेस्ट, त्यो लो एक्सचेन्ज रेट। यो कति बेला हुन्छ भन्दाखेरि जस्तै कमर्सियल ट्रान्जेक्सन भन्दाखेरि एउटा कमर्सियल ट्रान्जेक्सन हुन्छ र एउटा क्यापिटल ट्रान्जेक्सन हुन्छ। एउटा भनेको यो कमर्सियल ट्रान्जेक्सन भनेको कस्तो हुन्छ भन्दाखेरि जुन हामी डेली रूपमा कन्ज्युम गर्ने गुड्स एन्ड सर्भिसेसहरू हुन्छ नि, त्यस्तो कुराहरूको अब भयो भने ट्रान्जेक्सन भयो भने त्यसमा हामी के गर्ने त? हाई रेट लगाइदिने, हाई एक्सचेन्ज रेट अनुसारले गर्ने। र क्यापिटल ट्रान्जेक्सन जुन हाम्रो ठुलो टुल्सहरूको भयो, मेसिनहरूको कुराहरू भयो, त्यो लङ टर्मको टाइप्सको भयो नि त। हो, त्यस्तो टाइप्सको हामी गुड्सहरूको अलि ट्रान्जेक्सन गरिरहेछौँ भने त्यसमा हामी लो रेट क्रिएट गरिदिने, त्यति कुरा हो। कमर्सियल ट्रान्जेक्सनमा हाई रेट क्रिएट गर्ने, सिम्पली बुझ्दाखेरि यसमा है, कमर्सियल ट्रान्जेक्सनमा हाई रेट क्रिएट गर्ने लगाउने हामी, अनि क्यापिटल ट्रान्जेक्सनमा लो रेट क्रिएट गर्ने। कमर्सियल ट्रान्जेक्सन भनेको व्यापारिक कारोबारमा भयो हाम्रो हाई रेट, उच्च दर भयो। अनि क्यापिटल ट्रान्जेक्सन भनेको पुँजीगत कारोबारमा हामी लो रेट भनेको तपाईँको कम एक्सचेन्ज रेट लगाउने र त्यहाँबाट हामी ट्रान्जेक्सन गर्ने, त्यति कुरा भयो। नेपालीमा पनि त्यही कुराहरू छ सबै। यहाँ हेर्नु त यो चलायमान यहाँ भनेको छ, तर यसलाई तपाईँ परिवर्तनशील पनि भन्न सक्नुहुन्छ कि फ्लेक्सिबल भनेको थिएँ नि त मैले त्यो। अनि स्थिर विनिमय भयो, यो भविष्य विनिमय दर भयो, अनि बहुविधि भनेको मल्टिपल एक्सचेन्ज रेट भयो, अनि दुई स्तरीय भनेको टु टायर एक्सचेन्ज रेट भयो। त्यो कुराहरू यसमा दिएको छ। यतिसम्म ठिक छ है?
Yes sir.
अब फ्री ट्रेडको कुरा गर्छौँ हामी। थाहा छ हजुरहरूलाई फ्री ट्रेड भनेको नेपालीमा स्वतन्त्र बजार, मतलब स्वतन्त्र बजार होइन व्यापार। फ्री मार्केट आयो भने त्यो त बजार हुन्छ, या त फ्री ट्रेड हो त स्वतन्त्र व्यापार। के हो त स्वतन्त्र व्यापार भनेको? थाहा छ हजुर यसमा कसैलाई? स्वतन्त्र व्यापार भनेको के हो?
सर, जसमा हामीले इजिली बाइङ एन्ड सेलिङ गर्न सकिन्छ, जसमा गभर्मेन्टले कोही
जसमा एक्सपोर्ट इम्पोर्ट गर्दाखेरि कुनै टाइप्सको रेस्ट्रिक्सन हाम्रो एक्सपोर्ट इम्पोर्टमा लागेको हुँदैन होइन। यो खासमा तपाईँको नेपाल, जस्तै नेपाल र अमेरिकासँग ट्रेड गर्ने भयो, जस्तै नेपाल र इन्डियासँग गर्ने भयो, त्यस्तोमा त हामीलाई खासै त अवरोधहरू ट्रेड गर्दाखेरि एक्सपोर्ट इम्पोर्ट गर्दाखेरि त आउँदैन हो।
हजुर।
त्यस्तोलाई हामी के भन्ने? Free trade. यहाँ पनि डेफिनेसनमा पनि भनेको छ, if the government does not impose any kind of restriction भने कुनै अवरोध गभर्मेन्टले क्रिएट गरेको छैन एक्सपोर्ट इम्पोर्ट गर्दाखेरि गुड्स एन्ड सर्भिसेसको, त्यसलाई हामी के भन्छौँ त? फ्री ट्रेड भन्छौँ भनिरहेको छ। अब फ्री ट्रेड अब भयो भने कस्तो कस्तो त्यसको फाइदा पनि हुन्छ हेर, हरेक कुराको यसमा फाइदा बेफाइदा छ। फ्री ट्रेड गर्दाखेरि कस्तो हामीलाई के के फाइदाहरू हुन सक्छ र के के नोक्सान हुन सक्छ हामीलाई, त्यो पनि पढ्छौँ हामी। अब फर्स्टमा यहाँ दिएको छ फाइदाहरू, एडभान्टेज अफ फ्री ट्रेड। हेर्नु त के छ फर्स्ट नम्बरमा, the benefit of specialisation. यसलाई भनेको विशिष्टीकरणलाई इन्करेज गर्ने, बढावा दिने भयो यो नेपाली भन्दाखेरि। एक्ज्याक्ट यसको के भनेको छ यहाँ, विशिष्टीकरणको लाभ भनेको छ है त नेपालीमा भन्दाखेरि। स्वतन्त्र व्यापारको भनेको विशिष्टि फाइदामा विशिष्टीकरणको लाभ। अब के हो त स्पेसलाइजेसन भनेको? तपाईँहरू फर्स्टै च्याप्टरमा पढ्नुभयो होला। के हो त स्पेसलाइजेसन भनेको? स्पेसलाइजेसन भनेको के हो? कुनै पनि कामलाई हामी रिपिटली काम त्यही गरेर हुन्छौँ, बारम्बार एउटै काम गरेर हुन्छ भने त्यो काममा हामी के हुन्छौँ? एउटा दक्ष, पूर्ण रूपमा दक्ष टाइप्सको त हुन्छौँ नि हामी। त्यो काम त्यसपछि बढी मिस्टेक हुँदैन हामीसँग, त्यो काम हामी इजिली गर्न सक्छौँ, टाइम वेस्ट नगरिकन त्यो काम हामी सजिलोसँग गर्न सक्छौँ। हो, फ्री ट्रेड भयो भने त्यो कुरालाई स्पेसलाइजेसनलाई बढावा दिन्छ के।
सिपको विकास हुन।
हजुर,
सिपको विकास हुँदै जान्छ।
हजुर, सिपको विकास हुँदै जान्छ, नयाँ नयाँ त्यसमा आफूले पनि केही कुरा एड गर्न सक्छौँ हामी, त्यो कुराहरू भयो। त्यसलाई हामी स्पेसलाइजेसन भन्छौँ, बेनिफिट अफ स्पेसलाइजेसन। त्यो सबै के को लागि, के कारणले हुन्छ? फ्री ट्रेडको कारणले हुन्छ। अनि अर्को भनेको बेनिफिट टु इन्टरनेसनल कन्ज्युमर भनेको अन्तर्राष्ट्रिय उपभोक्ताहरूलाई पनि फाइदा हुन्छ। अब कसरी हुन्छ? अब जस्तै नेपालमा नेपालको कन्ज्युमरहरूलाई बाहिरको गुड्स युज गरिरहेछ भने, प्रयोग गरिरहेछ भने त्यसलाई फाइदा भएको भएन नेपालको कन्ज्युमरहरूलाई। नेपालले एक्सपोर्ट गरेको छ बाहिर, अमेरिकामा, जापानमा आफ्नो सामान एक्सपोर्ट गरेको छ भने त्यहाँ जापानको मान्छेलाई फाइदा भएको भएन, अमेरिकाको मान्छेलाई फाइदा भएको भएन, गुड्स हाम्रो युज गरिरहेछ हो, त्यस्तो टाइप्सको फाइदा हुन्छ। अनि प्रमोट हेल्दी कम्पिटिसन भनेको फेयर कम्पिटिसन अब भन्दा नि भयो। अनि तपाईँको एउटा तीव्र भनेको अलिक बढी कम्पिटिसन टाइप्सको हुन्छ नि त, त्यो भयो। नेपालीमा ठ्याक्कै यसको के भनेको छ, स्वस्थ प्रतिस्पर्धा। हेर्नु त, स्वस्थ प्रतिस्पर्धा भनेको जस्तै हाम्रै कन्ट्रीमा जस्तै फ्री ट्रेड भएन भने के गर्छ आफ्नो मान्छेहरूले, के गर्छ कुनै पनि, जस्तै हाम्रो नेपालको अर्को कन्ट्रीसँग फ्री ट्रेड भएन भने नेपालमै अब इन्डस्ट्रीहरूले उत्पादन गर्यो भने त्यसले त जस्तो सुकै प्रोडक्टहरू उत्पादन गर्न सक्छ, त्यति गुणस्तर नहुन सक्छ हाम्रो देशको प्रोडक्टहरू उत्पादन गरेको इन्डस्ट्रीले, त्यस्तो टाइप्सको नहुन सक्छ। तर हामी अर्को अर्को देशको पनि प्रोडक्ट युज गर्छौँ भने त्यसले गर्दाखेरि के हुन्छ, नेपालको पनि इन्डस्ट्रीहरूले के गर्छ त अलिक क्वालिटेटिभ प्रोडक्टहरू युज बनाउने गर्छ, किनभने त्यो अर्को गुड्ससँग त कम्पिट गर्नु पर्यो नि त, नत्र हाम्रो गुड्स चाहिँ अब कसैले खरिदै गर्दैन, नत्र हेल्थ त्यो गुणस्तर भएन भने वस्तु कसैले खरिद गर्छ? गर्दैन। त्यो कारणले पनि के हुन्छ, राम्रो राम्रो टुल्स एन्ड टेक्नोलोजीहरू युज गरेर अलिक क्वालिटेटिभ प्रोडक्टहरू बनाउने गर्छ। त्यसले गर्दाखेरि के भयो त, हाम्रो कम्पिटिसनको प्रमोट भएको भएन हो कि हामी पनि मार्केटमा हुनुपर्छ, सस्टेनेबल हुनुपर्छ हामीलाई पनि यो मार्केटमा। त्यसले गर्दाखेरि सबैले आफ्नो आफ्नो तरिकाबाट राम्रो गर्न खोज्छ, त्यो भएर के हुन्छ, कम्पिटिसन एराइज हुन्छ। त्यो भयो। एक्सपान्सन अफ मार्केट भनेको मार्केट तपाईँको व्यापक रूपमा हुनु, ठुलो मार्केट हुनु के,
बजारको विस्तार।
हो, बजारको विस्तार हुनु। एक्सपान्सन भनेको बजारको विस्तार हुनु, हजुर, बजारको विस्तार हुनु। अब बजारको विस्तार त अब हेर्नु त, अब धेरै कन्ट्रीसँग तपाईँको एक्सपोर्ट इम्पोर्टको कुरा भयो भने त्यत्तिकै हाम्रो के हुन्छ, बजार मार्केट हाम्रो फैलिँदै जान्छ नि त, चारैतिर हाम्रो गुड्सहरू जान्छ, चारैतिरबाट हामी पनि गुड्सहरू इम्पोर्ट गर्न सक्छौँ। त्यस्तो कुरा भएन त हाम्रो अब जस्तै फ्री ट्रेडमा भयो भने अमेरिकाको कन्ज्युमरसँग पनि हाम्रो लिङ्क भयो, जापानको भयो, अस्ट्रेलियासँग भयो, तपाईँको अर्को भुटानसँग भयो, त्यसमा त धेरै कन्ट्रीहरूको आउन सक्छ नि त जुन फ्री ट्रेडमा। त्यो त सबैसँग हाम्रो के भयो, मार्केट, हाम्रो मार्केट पनि के भयो, एक्सपान्ड हुने भयो, सबै ठाउँमा हामी गुड्स पठाउन सक्ने भयो, अर्को सबै ठाउँबाट हामी आफ्नो देशमा इम्पोर्ट गर्न सक्ने भयो गुड्सहरू, त्यो कुरा हुन्छ। अर्को भनेको the gain of technology. अब यो पनि हुन्छ। अब किनभने जस्तै अर्को अर्को कन्ट्रीको मार्केटमा के भइरहेछ त, गुड्स एन्ड सर्भिसेसहरू कसरी प्रड्युस भइरहेछ, कसरी उत्पादन गरिरहेछ त्यहाँको इन्डस्ट्रीहरूले, त्यो कुराको एनालाइज गरेर हामी त्यही अनुसारको टेक्नोलोजीहरू युज गर्न सक्छौँ। बाहिरको कुरा थाहा पाउन सक्छौँ अनि त्यही अनुसारको टेक्नोलोजी हामी युज गर्न सक्छौँ। त्यो कुरालाई लागि के हुन्छ? फाइदा हुन्छ हामीलाई। अर्को भनेको इन्क्रिज इन प्रोडक्सन। प्रोडक्सनमा त इन्क्रिज गर्नै पर्यो, किनभने सबै ठाउँमा जब सामान पठाउनु छ, हाम्रो गुड्स पठाउनु छ भने त्यही अनुसारले के भयो, हाम्रो त प्रोडक्सन पनि त्यत्तिकै लेभलमा गर्नु पर्यो हामीलाई। जस्तै चाइनालाई गरिरहेको छ, चाइनाको प्रोडक्ट त धेरै ठाउँमा जान्छ नि त, धेरै कन्ट्रीमा त त्यसले एक्सपोर्ट गर्ने गर्छ नि त। चाइनाले के गर्छ? लार्ज स्केलमा के गर्छ त? प्रोडक्सन गर्ने गर्छ। र लार्ज स्केलमा प्रोडक्सन गर्यो भने प्राइस पनि के हुन्छ? चिप हुन्छ, अलिक चिपर प्राइस हुन्छ, प्राइस पनि सस्तो पर्न जान्छ। जस्तै नेपालको केसमा नेपालभित्र मात्रै प्रोड्युस फ्री ट्रेड भएन, रिस्ट्रिक्सन लागेको छ अरे अर्को कन्ट्रीहरूसँग ट्रेड गर्नको लागि। त नेपालले आफ्नै कन्ट्रीभित्रको मात्र मान्छेहरूलाई अब प्रोड्युस गर्नु छ भने, सामान प्रड्युस गर्नु छ भने त्यसको लागि त थोरै प्रोडक्टले त पनि पुगिहाल्छ नि त। अनि अर्को अर्को कन्ट्रीसँग अब गर्नु पऱ्यो भने त्यहाँ त धेरै प्रोडक्ट चाहिन्छ नि त, लार्ज नम्बरमा त हामीले प्रड्युस गर्नु पऱ्यो, त्यो कुरा भयो। अनि चिपर प्राइस भनेको सस्तो मूल्यमा हामी के गर्छौँ त? गुड्सहरू पाउन सक्छौँ, किनभने कम्पिटिसन बढ्छ। कम्पिटिसन बढेपछि के हुन्छ त? कसैले हाई प्राइस क्रिएट गरिदियो भने, जस्तै अब कुनै अब साबुन ल कुनै पनि प्रडक्ट हामी एउटा लौँ, जस्तै साबुनैको कुरा गरौँ, अर्को कन्ट्रीबाट ल्याएको साबुन 20 रुपियाँमा पाइरहेछ भने अनि नेपालमा त्यही प्रड्युस गर्दा 50 रुपियाँमा दियो भने हामी 50 रुपियाँमा खरिद गर्ने कि 20 रुपियाँमा खरिद गर्ने? त्यतिकै 20 रुपियाँमा खरिद गर्ने हामी हो। त्यो कुराहरूको यहाँ आउने गर्छ। बुझ्नुभयो यतिसम्म? ठिक छ यतिसम्म?
ठिक छ।
बुझिराख्नु भएछ है?
हजुर सर, बुझिया छ।
हजुर।
सजिलो छ यो कुराहरू। अर्को अब भनेको हामी यसको फाइदा पढ्यो होइन, अब यसको बेफाइदा पढ्छौँ हामी। अब फाइदा छ त भने बेफाइदा पनि छ। अरे यहाँ हामी अगाडि के पढ्यो? एडभान्टेज अफ फ्री ट्रेड। अब भनेको डिसएडभान्टेज अफ फ्री ट्रेड। कसको भनेको के छ यो? एक्जाइसन अफ नेचर भनेको यो जो शोषण गर्ने टाइप्सको भयो है यो। जस्तै कि हाम्रो जस्तै प्राकृतिक स्रोतहरूको समाप्ति या फिर शोषण गर्ने भनौँ हामी। जस्तै हाम्रो अर्को अर्को जस्तै नेपाल एउटा के हो? विकास उन्मुख देश हो, विकास बिस्तारै बिस्तारै हुँदैछ। अनि अमेरिका के हो? एउटा डेभलप्ड कन्ट्री हो, विकासशील देश हो त्यो, विकास देश हो, विकास भएको देश हो त्यो। अनि त्यो कन्ट्रीले जस्तै अमेरिकाले के गर्छ, नेपालमा जस्तो नेपाल जस्तै विकास उन्मुख देशहरूबाट कच्चा पदार्थ जुन र मेटेरियलहरू हुन्छ नि त्योहरू खरिद गर्छ। अनि त्यसले फाइनल गुड्स बनाएर त्यही कन्ट्रीलाई फेरि बेच्छ। त्यति बेला के भयो? अनि र मेटेरियल त सस्तोमा त्यसले खरिद गरिहाल्यो। जस्तै कुनै पनि अब र मेटेरियल खरिद गर्दा जस्तै 20 रुपियाँमा खरिद गरेछ भने त्यो 20 रुपियाँमा र मेटेरियल त्यसलाई बनाएर राम्रो प्याकिङ स्याकिङ गरेर फाइनल रूपमा प्रड्युस बेच्यो भने त्यसलाई के 20 रुपियाँको सामानलाई 50 रुपियाँ 100 रुपियाँमा बेच्छ, बेच्छ कि बेच्दैन? हो, त्यसले गर्दाखेरि के भयो? अर्को विकास उन्मुख देशहरूलाई हामी जस्तो देशहरूलाई, हाम्रो नेपाल जस्तो देशहरूलाई के भयो त? अलि धेरै त्यो घाटा भयो नि त। अनि हाम्रो प्राकृतिक स्रोतको पनि नाश हुँदै गयो, सबैले रित्तिँदै जान्छ, त्यो कुराहरू भयो यहाँ। अर्को भनेको के हो? Adverse effect of domestic industry भनेको जस्तै हाम्रो नेपालमा त सानो सानो इन्डस्ट्रीहरू छ, त्यो त अमेरिका जस्तो ठुलो इन्डस्ट्रीहरू त छैन नि। अर्को जस्तो डेभलप्ड कन्ट्रीहरूमा जस्तो इन्डस्ट्रीहरू छ, नेपालमा त त्यस्तो ठुलो इन्डस्ट्रीहरू छैन। अब त्यसले गर्दा के हुन्छ भन्दाखेरि यहाँको जुन हाम्रो कन्ट्रीको सानो सानो इन्डस्ट्रीहरू हुन्छ नि, घरेलु उद्योगहरू, त्यो अर्को देशमा जुन ठुलो इन्डस्ट्रीहरू छ त्योसँग कम्पिटै गर्न सक्दैन, किनभने त्यहाँ नयाँ नयाँ टेक्नोलोजीहरू प्रविधिहरूलाई युज गरेर सामानहरू बनाएको हुन्छ। तर नेपालमा त नयाँ नयाँ प्रविधिहरू, राम्रो प्रविधिहरू त छैन। त्यसले गर्दा त्यहाँको सामानमा प्रोडक्टमा त्यतिकै गुणस्तर कम भइहाल्छ, क्वालिटी कम भइहाल्छ। त्यसले गर्दाखेरि हाम्रो सामान मार्केटमा कम्पिटै गर्न सक्दैन।
हाम्रो इन्डस्ट्रीहरू सस्टेनै गर्न सक्दैन क्या मार्केटमा। त्यसले गर्दा के हुन्छ, हाम्रो डोमेस्टिक त्यो इन्डस्ट्रीहरू हुन्छ, उद्योगहरू, त्यो कोल्याप्स हुन जान्छ, त्यो अगाडि बढ्नै सक्दैन। त्यो कुराको हामीलाई बेफाइदा भयो। इकोनोमिक डिपेन्डेन्सी भनेको अर्को देशमा हामीलाई निर्भर हुनुपर्छ क्या, त्यो कुरा भयो आर्थिक निर्भरता। अब सबै कुरा बाहिरै पाइरहेको छ, बाहिरबाट, नेपालको केसमा त त्यही हो, बाहिरबाट जस्तै इन्डिया चाइनाले सबै कुरा बन्द गरिदियो भने त नेपालले त केही गर्न सक्दैन कि, त्यस्तो सिचुएसनमा आइसकेको छ। सबै कुरा हामी, तपाईँहरूले पनि न्युज थाहा होला कि हामी 90%, 90%भन्दा बढी कुरा के गर्छौँ हामी त इम्पोर्ट गरेर आउँछौँ क्या, सबै कुरा बाहिरबाट ल्याउँछौँ हामी, आफ्नो देशमा केही बनाउँदै बनाउँदैनौँ। त्यसले गर्दाखेरि अब केही त्यस्तो वारहरू भइदियो भने, इकोनोमिक मन्दीहरू भइदियो भने त हाम्रो त धेरै प्रब्लमहरू क्रिएट हुन सक्छ नि त, च्यालेन्जेसहरू त फेस गर्न सक्नुपर्छ नि हामी त्यो कुरा। जस्तै अस्ति नै भन्दाखेरि तपाईँको रुस र त्यो युक्रेनको वार चलिरहेको थियो त्यो बेलामा, अहिले पनि अब चल्दैछ कि बन्द भयो, त्यो बेलामा हामीलाई जुन त्यो प्रोडक्टहरूको प्राइस के भयो त त्यति बेलामा धेरै बढेको थियो नि त। अब हेर, वार भइरहेछ तपाईँको त्यो युक्रेन र रसियाको, तर त्यसको इफेक्ट त हाम्रो जस्तो कन्ट्रीहरूलाई पनि त परिरहेको छ नि त। हो, त्यस्तोहरू सिचुएसनहरू क्रिएटहरू हुनसक्छ क्या। झन् अब चाइना र इन्डियाको वार भयो भने त के हुन्छ, हाम्रो सिचुएसन त धेरै गम्भीर हुन्छ। त्यस्तो कुराहरू क्रिएट हुन्छ त्यो तपाईँको फ्री ट्रेड भयो भने, किनभने सबै कुरा हामी बाहिरबाट मगाउँछौँ, हाम्रो आफ्नो कन्ट्रीमा केही प्रड्युस गर्दैनौँ, त्यही भयो। अनि अर्को भनेको डम्पिङ। डम्पिङ यसमा अब डम्पिङलाई नेपालीमा यसमा के भने डम्पिङै भनेको छ, तर अर्को कुरा अब यसलाई अर्को पनि के भन्छ नेपालीमा, तपाईँ नेपालीको बुक कसैसँग छ भने डम्पिङलाई नेपालीमा के भन्छ? यसमा पनि त्यो डम्पिङै आएको छ। डम्पिङ भनेको कस्तो भन्दाखेरि हेर्नु है, यसको मिनिङमा बुझाइदिन्छु। डम्पिङ भनेको कस्तो भन्दाखेरि अब गुड्स हामी प्रोड्युस त गर्यो, गुड्स बनायो होइन, जस्तै चाइनाले के गर्छ हेर है, चाइनाले त्यस्तो कुराहरू अलिक बढी गरेर जान्छ। अब चाइनाले कुनै गुड्स बनायो होइन, त्यो जति त्यसको बनाएको गुड्स बनाउँदाखेरि जति खर्च लागेको हुन्छ नि, त्योभन्दा कम प्राइसमा हामी जस्तो कन्ट्रीलाई के गरिदिन्छ त, प्रोभाइड गर्ने गर्छ, बेच्ने गर्छ। र त्यसले गर्दाखेरि के हुन्छ त, हाम्रो नेपालको जुन तपाईँको डोमेस्टिक इन्डस्ट्रीहरू छ त्यो कोल्याप्स हुन्छ। कोल्याप्स भएपछि त्यसको मकसदै त्यही हुन्छ, डम्पिङको मिनिङै त्यही हो कि आफ्नो जुन प्रड्युस गर्छ त्यो प्रड्युस गर्ने भन्दा कम प्राइसमा जुन लागत हुन्छ त्यसको गुड्सको, त्यो लागतभन्दा कम प्राइसमा एक्सपोर्ट गर्ने, बेच्ने फोरेन मार्केट्समा होइन। अनि त्यसपछि पछि पछि त्यहाँको इन्डस्ट्रीहरू ध्वस्त भएपछि, कोल्याप्स भएपछि पछि त्यही गुड्स होइन महँगोमा बेच्ने के, त्यो एउटा यो स्ट्राटेजी हो यो डम्पिङ भन्ने, त्यो कुरा हुन्छ। अनि इम्पोर्ट्स अफ हार्मफुल गुड्स भनेको तपाईँको सबै राम्रै कुरा, अब फ्री ट्रेड भयो भने सबै राम्रै कुराहरू ट्रेड गर्छ मान्छेहरू त हुँदैन, त्यहाँ त डिफ्रेन्ट टाइप्सको तपाईँको नराम्रो कुराहरू, हाम्रो ड्रग्सहरूको कुराहरू भयो, हेल्थसँग हेल्थ इस्यु हुन्छ, त्यस्तो टाइप्सको कुराहरू पनि के हुन्छ त मान्छेहरूले के गर्छ, इम्पोर्ट गर्छ, त्यो कुराहरू हुन जान्छ। ठिक छ यतिसम्म? ठिक छ यतिसम्म?
एकदम सर, बुझिरह।
डम्पिङको मिनिङ के हो नेपालीमा छ कि डम्पिङै छ?
डम्पिङै छ सर।
ए, तपाईँको बुकमा पनि डम्पिङै छ?
हजुर हजुर।
ठिक छ। अब हामी पढ्छौँ के प्रोटेक्सनिजम भनेको, यसमा संरक्षणवाद नेपालीमा भनेको छ। संरक्षणवाद प्रोटेक्सनिजम भनेको यो अब हेरौँ, फ्री ट्रेड थियो हाम्रो, अब फ्री ट्रेड थियो, तर फ्री ट्रेडलाई अब त हामी यस्तो हेऱ्यो नि त, यस्तो हार्मफुल टाइप्सको कुराहरू पनि हुन्छ, अब राम्रो कुरा पनि हुन्छ, तर हार्मफुल टाइप्सको पनि त हुन्छ नि त। हो, अब त्यस्तो नहुन दिनको लागि हामीले रेस्ट्रिक्सन लगाउँछ के, त्यो केही त्यसमा रेस्ट्रिक्सन लगाउने कस्तो टाइप्सको गुड्सहरू हामी एक्सपोर्ट इम्पोर्ट गर्ने अनि कतिसम्मको गर्ने, त्यो कुरा को लागि के गर्छ त सरकारले, गभर्मेन्टले रेस्ट्रिक्सन लगाउँछ।
जस्तै यो डम्पिङहरूको, अब डम्पिङ कुरा भइरहेछ भने त्यसलाई एन्टी डम्पिङ भन्ने टाइप्सको हुन्छ, त्यो रिस्ट्रिक्सन हुन्छ। त्यो कुराहरू नगर्नको लागि हाम्रो आफ्नो कन्ट्रीमा जुन तपाईँको डोमेस्टिक इन्डस्ट्रीहरू हुन्छ, उद्योगहरू हुन्छ, त्यसलाई जोगाउनको लागि के गर्छ त? प्रोटेक्सनिजम लगाउने गर्छ। के भयो यसमा हेर्नु त के भनेको छ, संरक्षणवाद भनेको राष्ट्रिय उद्योगहरूलाई जुन नेसनलको डोमेस्टिक इन्डस्ट्री हुन्छ त्यसलाई प्रोत्साहन गर्नको लागि, इन्करेज गर्नको लागि विदेशी सामानको आयातमा जुन हामी फोरेन गुड्सहरूको इम्पोर्ट गर्छौँ त्यसमा के गर्छ? प्रतिबन्ध भनेको रिस्ट्रिक्सन लगाउने गर्छ। त्यसलाई हामी के भन्छौँ त? प्रोटेक्सनिजम भन्छौँ हामी, संरक्षणवाद भन्छौँ। यसको मिनिङ बुझ्नुभयो? यसको मिनिङ बुझ्नुभयो? त्यसो भए आज यति गरौँ, भोलि त्यसपछि यो च्याप्टर सकिन्छ हाम्रो। आज यति गरौँ है त, भोलि यो च्याप्टर सकिन्छ, भोलि लाग्छ नि यो च्याप्टर। ठिक छ
सर? निद्रा नि लागिरह सर, निद्रा नि लागिरह।
निन्द्रा लागिरह हो। थ्योरी च्याप्टर, थ्योरी सब्जेक्टमा यस्तै हुन्छ।
हजुर।
ल सबैजनालाई गुड नाइट, राम्रोसँग पढ्नु ल।
ल सर।